हाम्रो जुरेली अनलाइन टिभी अनि हाम्रो तितुङ अनलाइन मिडिया यहाँहरूलाई चाहिँ नमस्कार।
हजुर हजुर
मेरो नाम चाहिँ दिलिप राई र म चाहिँ धरान 17 मेरो बसोबास चाहिँ।
हजुर हजुर
यहाँ चाहिँ धरान 20 चाहिँ तपाईँको चाहिँ यहाँ लगभग यहाँ आएको चाहिँ यो सुरु गरेको र यो एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरको मान्छे चाहिँ होइन, होइन।
हजुर हजुर हो
र अहिले आएर चाहिँ म यो हेल्थ सम्बन्धी एक्सेलिङ एउटा डिएक्सन कम्पनीमा धेरै वर्ष लगभग लगभग 13 वर्ष काम गर्दै र त्यसलाई पनि निरन्तरता दिँदै अलिकति फुर्सदको समयलाई चाहिँ यता एग्रिकल्चरमा चाहिँ अब किसानीतिर चाहिँ लागेको छु होइन। वास्तवमा यो चाहिँ अब मैले चाहिँ फाउन्डेसन मात्रै बनाइराखेर फेरि म ब्याक त डाइरेक्ट सेलिङमै जान्छु होइन।
ए ए हो हो
म एउटा लिडर हो। त्यो भएको कारणले अब तपाईँहरू आइपुग्नुभयो अस्ति यहाँ मेरो मिसेसको पनि होइन भिडियोहरू तपाईँहरूले इन्टरभ्यू लिनुभएको छ, त्यहाँबाट पनि धेरै कुराहरू सिकेका छौँ होइन।
हो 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 हजुर हजुर
र अहिले चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ अब हेरिराख्नु भएको चाहिँ यो प्लान्टेसन हो होइन। यहाँ प्लान्टेसनमा चाहिँ एभोगाडो भयो, अनि तपाईँको म्याङ्गो भयो होइन, अनि गवा भयो, यो हाम्रो अम्बक भन्छ होइन, अनि यहाँ लिचीहरू छ यहाँभित्र चाहिँ हाम्रो होइन।
हो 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 हो
यो चाहिँ अम्बक चाहिँ तपाईँको यो अम्बकको बिरुवा चाहिँ मेरो आफ्नै बिरुवा हो, यो चाहिँ आफैले उत्पादन गरेको बिरुवा।
ए ए
यो चाहिँ तपाईँको यहाँको लोकल जस्तो सानो हुँदैन, यो चाहिँ 800 ग्रामसम्म यसले एउटा फल हुन्छ, 800 ग्रामसम्म।
हजुर, झन्डै झन्डै केजी पो पुग्नेछ होइन?
हजुर, यो चाहिँ 800 ग्रामसम्म हुन्छ। एभोगाडो पनि तपाईँको 800-900 ग्रामको हुन्छ। मेरो तल पनि घरमा पनि छ, यो आफैले उत्पादन गरेको हो।
हो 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 ए
यो चाहिँ एकदमै फेरि रसमा तपाईँको बजारमा पाउने विकासे पाउँछ नि त्यस्तो हुँदैन, एकदम रसिलो, एकदम मिठो हुन्छ।
हजुर हजुर। यो बिरुवा आफूले तपाईँले उमार्नु भएको यो?
आफैले उत्पादन गरेको। हजुर हजुर, आफैले उत्पादन गरेको।
ओहो हो हो।
यिनीहरू पनि त्यो हो।
के के छ दाजु यो तपाईँको यो क्षेत्रभित्र यो कृषि जुन तपाईँले लाउनु भएको छ, यो बोट बिरुवाहरू के के को बिरुवाहरू चाहिँ रोप्नु भएको छ अहिले?
यहाँ चाहिँ तपाईँको यहाँभित्र एभोगाडो भर्खर 1 वर्ष भयो, यो चाहिँ 1 वर्षको बिरुवाहरू हो।
हजुर हजुर।
यो चाहिँ एभोगाडो अनि अम्बा भयो, अनि लिची भयो होइन।
ए
अनि तपाईँको चाहिँ यो आँपको चाहिँ फेरि मैले नर्सरीबाट लिएको हो आँपको चाहिँ मैले चाहिँ।
हजुर हजुर।
अनि यो चाहिँ घाँस, यो गाई गोरुलाई भैँसीलाई भोलिको दिनमा चाहिँ ऊ गर्नको लागि चाहिँ भोलि अर्ग्यानिक मल चाहियो नि त हामीलाई त होइन।
ए हो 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 हो
अर्ग्यानिक मल बनाउने त कहाँबाट, गाई भैँसीबाट, बाख्राबाट हो होइन।
हो हो हो
बाख्राको चाहिँ खासै उपयुक्त मैले देखिनँ यो चाहिँ।
हजुर हजुर।
अनि त्यो भएको कारणले यहाँभित्र घाँसहरू छ, यो पाखामा पनि भर्खर सुरुवात हुँदैछ, पल्लोपट्टि पाखामा पनि घाँसहरू छ होइन।
ए कति जति क्षेत्रफल छ दाजु तपाईँको यहाँ जग्गा चाहिँ के छ, कति छ
यो त त्यति साह्रो अन्दाजी चाहिँ अब 5-6 कट्ठा होला, छन चाहिँ पाखातिर पनि छ होइन।
अन्दाजे? 5-6 कट्ठा जति पुग्छ है?
अब यो 5-6
भन्छ कुनै पनि ठाउँ खाली राख्नु भएको छ तपाईँले? माथि कोला पनि हामीले देख्यौँ होइन, एभोकाडोहरू।
माथि माथिसम्म अहिले चाहिँ तपाईँको यो घाँसको लागि नै माथिसम्म रोपेको छु।
हजुर
यहाँ मासतिर चाहिँ तपाईँको चाहिँ अब यहाँ पाखामा चाहिँ अहिले चाहिँ ऊ छ यो लिची।
हजुर हजुर हजुर।
अब यो वर्ष पनि बिरुवाहरू म थप्छु होला होइन।
ए एउटा प्लान्टेसन भन्नुभयो दाइले होइन, गर्नुभएको रहेछ।
हजुर हजुर। अर्को प्लान चाहिँ तपाईँको अब यहाँ फ्युचरमा चाहिँ अब अहिले चाहिँ प्लान्टेसन यो चाहिँ अब भोलि अर्ग्यानिक बजारको कम्पनीमा चाहिँ आबद्ध छु म, ट्रिपल डायमन्ड हो होइन।
हजुर। ए
डिएक्सनबाट म 2-4वटा कन्ट्री पनि म घुमेको छु।
ए
अनि डिएक्सनमा सङ्घर्ष गर्दै जाँदाखेरिमा हेल्थका स्वास्थ्यका कुराहरू सिक्दै जाँदाखेरिमा चाहिँ खाना चाहिँ हामीलाई चाहिँ अर्ग्यानिक चाहिने रहेछ।
हजुर हजुर। हो हो हो
अनि त्यो भएको कारणले भोलि बजारमा किनेर खानुभन्दा त आफ्नै बारीमा उत्पादन भएको खाना त एकदम नेचुरल भयो, रोग नलाग्ने, रासायनिक नमिसाएको, केमिकल नमिसेको खाना पाउनु भनेको चाहिँ अब त्यसको लागि चाहिँ मैले खासमा चाहिँ यो मैले बिरुवालाई चाहिँ हुर्काउँदैछु, रोप्दैछु होइन।
एकदमै हो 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 हजुर हजुर।
भोलि मेरो छोरा नातिहरूले पनि खान पाओस् भनेर।
हो
तर भोलिका दिनमा चाहिँ यसो कटेजहरू भयो भने तपाईँहरूले पनि यहाँ आएर कटेजमै आएर पनि अर्ग्यानिक बोटमा पाकेको फलफुल खान पाउनु हुनेछ। त्यो भनेको अर्कै मजा भयो नि त।
हो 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 सही कुरा सही हो हो
बजारमा पहेँलो पाकेको त केमिकल हालेर आएको हुन्छ, बोटमै पाकेको तपाईँको बोटमै फलेको आफैले आफ्नै हातले टिपेर खाएको स्वाद त अर्कै हुन्छ।
हो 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 हो
त्यो भएको कारण चाहिँ यो प्लान्टेसन चाहिँ मैले सुरुवात गरेको छु।
हो
भोलि तपाईँहरू अब गर्दै जाँदाखेरिमा यसरी चिनजान अब माया चाहिँ गाढा हुँदै जाँदाखेरिमा त भोलि मैले भैँसी पालेँ भने घाँसहरू खाएको अर्ग्यानिक दुध तपाईँहरूले पिउन सक्नुभयो होइन।
हो हो पक्कै पनि पक्कै पनि हो हो हो।
अब एकछिन पछाडि तपाईँहरू समय हुन्छ भने मैले मौरी पनि पालेको छु, त्यो अस्ति काटेको छु, अघि मैले बिर्सेछु कि अर्ग्यानिक मौरी छ होइन, त्यसमा केही मिसावट छैन, मैले बनाएर राखेको छु।
ए ए ए हजुर हजुर है। हो हो हो
त्यो भएको कारणले चाहिँ अब भोलिको दिनमा चाहिँ हामीले चाहिँ आफैले उत्पादन गरेर आफैले यो पाखाबारी खेर जानुभन्दा त, वनमा फुलेर जानुभन्दा त यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरेर बजारमा किन्दाखेरिमा त फ्रीमा कसैले दिँदैन।
हो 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 हो
आफ्नै बारीमा रोपेर यसो खान पायो भने त पैसा त बचत भयो होइन। त्यो भएको कारणले पनि म डाइरेक्ट सेलिङमा चाहिँ तपाईँको मोबाइलबाट साथीभाइलाई कन्भिन्स गराएर बुझाएर पैसा कमाउने मान्छे यहाँ आएर दुःख त गर्नु पर्दैन थियो। तर के हो भन्दाखेरिमा जति हामी मिहिनेत गर्छौँ त्यत्तिकै हामीलाई चाहिँ के हुन्छ त स्वास्थ्य पनि त्यत्तिकै हामीले लाभदायक हुन्छ। खानाबाट त रोग छिरिराखेको हुन्छ, तर त्यसलाई चाहिँ केही मिहिनेत गऱ्यो भनेदेखि, केही पसिना फ्याँक्यो भनेदेखि, एक्सर्साइज भन्दा यसो बिहान चाहिँ मोटाएर यत्रो बिहान बेलुका दगुर्नुभन्दा त होइन यहाँ गऱ्यो भने त यो एभोकाडोहरू त अब 2-3 वर्षमा त फल्छ, अनि यसमा कति फल्छ भन्ने कुरा त थाहा हुँदैन।
हजुर हजुर। हजुर हजुर। फल्छ फल्छ। हो हो हो।
अनि भोलि गएर चाहिँ मैले खान नसकेको चिजहरू बजारमा पनि मैले अर्ग्यानिक पसल खोलेर यसलाई त बेचेर पैसा कमाउने पनि आधार भयो नि त होइन।
हो हो। हो।
यो पार्ट टाइम हो मेरो होइन, फुल टाइम त मेरो डाइरेक्ट सेलिङ छँदैछ होइन।
पार्ट टाइम हो। हो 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 हो।
अब तिसवटा कन्ट्रीमा मेरो डिस्ट्रिब्युटर छन्, अब 8000 प्लस मेरो डिस्ट्रिब्युटर छन्, ग्रुपमा छन् भनेदेखि अहिले त्यहाँबाट पनि मेरो इन्कम आउँछ होइन, विदेश जानु पर्दैन।
हो हो। हो हो हो।
त्यो इन्कम भनेको फेरि मेरो छोराहरूलाई पनि आउँछ, जेनेरेसन बाई जेनेरेसन हो यो होइन।
ए ए, डाइरेक्ट सेलिङबाट चाहिँ
तर हजुर यो मैले रोपिराखेँ, रिएक्सन पनि त्यस्तै हो, मैले रोपेँ हुर्काएँ, यो बढेपछि म मरेपछि यो यहाँ फलेको फल त मेरो छोराले खान पायो नि त, नातिले खान पायो होइन।
फले पायो पायो। हजुर। हो।
हो त्यहाँबाट सिकेर चाहिँ मैले यो एग्रिकल्चर पनि गरिराख्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो। अब हजुर
दाइ, अलिकति अहिले युवाहरू फेरि प्रायः प्रायः तपाईँको जुन यसरी दुःख गर्न नमान्ने, विदेश ताक्ने खालको त्यसरी समाज पनि हाम्रो निर्माण भइरहेको छ, उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरिमा सुरुमा म पनि विदेशै गएको, एउटा बाध्यता हुन्छ सुरुवातको दिनमा होइन।
हो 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 हो।
म पनि 13 वर्ष मलेसिया बसेको, कसरी काम गर्नुपर्छ भनेर चाइनिजले सिकायो। विशेष गरेर हाम्रो धन्यवाद हाम्रो चाइनिज साहुहरूलाई पनि, मेरो सुपरभाइजर होइन मिस्टर चियोङ, उहाँलाई पनि विशेष 13 वर्ष एउटै कम्पनीमा काम गरेँ, एउटै सुपरभाइजरसँग काम गरेँ।
चाइनिज है। हजुर हजुर। हो हो। हजुर हजुर हजुर।
त्यहाँ सिकेर आयो के भन्दा चाइनिजहरू काम गर्न कहिले पनि लजाउँदैन।
हो हो।
त्यो भएर चाइनाहरू हेर्नुहोस् त अहिले वर्ल्डमा उनीहरू छन्, बिजनेस गरिराखेका छन्।
हो हो। हो
उनीहरू माटो खन्नदेखि लिएर काम गर्न अरूलाई मात्रै काम गर्न लगाउने होइन। हामी नेपालमा चाहिँ म मालिक भयो भने कामदारलाई पेल्ने हो, आफू मालिक भएर हिँड्ने हो।
हो हो हो। हो
विदेशमा त्यस्तो हुँदैन। मेरै चेयरम्यानले पनि काम गरेको मैले देखेको छु। त्यो भएको कारणले हामी श्रमजीवी हुनुपर्छ। नेपाल त अझै अर्थतन्त्रमा त डामाडोलै छ।
हो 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 हो।
किन भन्दाखेरिमा विदेशबाट मैले कमाएर 5-6 जना परिवारले खान्छ, एकजनाले पाल्नुपर्ने हुन्छ।
एकजनाले पाल्नु पर्ने हो, पाल्नु पर्ने अवस्था छ।
तर हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई चाहिँ अगाडि बढाउने भनेदेखि हाम्रो त राष्ट्र त वर्ल्डमा हेर्ने भने त लगभग लगभग 1-2 नम्बरमा पर्छ।
पर्छ पर्छ। हजुर हो।
तर हामी सबैजना मिलेर चाहिँ मैले यो गर्दैछु, तपाईँले त्यो गर्दै हुनुहुन्छ, मेरो मिसेसले अर्को गर्दैछ, अरूले सबैले हामी श्रमजीवी भयो भने हर्क साम्पाङले हेर्नुहोस् धरानमा माटो चिन्ने बालबच्चाले पनि चिन्दैछ।
हो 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 हो
अब माटो छुनुपर्छ, ढुङ्गा छुनुपर्छ।
हो हो।
यस्तो चिजमा चाहिँ हामीले अब केही उत्पादन गऱ्यो भने त सबैलाई अलिकति सस्तो पनि भयो, इन्डियाबाट ल्याउनु परेन, इम्पोर्ट गर्नु परेन।
सही कुरा। हो हो हो। परेन। हो हो हो।
यहाँ उत्पादन भएको अर्ग्यानिक चिजहरू सबैले खान पायो भनेदेखि हामीलाई रोगबाट पनि थोर बहुत मुक्त हुन सकिन्छ होइन।
पक्कै पनि। हो, एकदमै राम्रो कुरा हो। हो।
त्यो भएको कारणले हामीले अल्छी चाहिँ मान्नु हुँदैन, अल्छी गर्नु हुँदैन।
हो।
अल्छी गर्नु भनेको आफैलाई हानि हुनु हो।
आफै आफै।
टन्न एक थाल भात खाने, दिनभरि सुतिदिने, अनि त्यो मोटाइन्छ, मोटाएपछि रोग लाग्दै जान्छ।
हो हो हो
अनि दाजु यो अहिले भक्का भक्की युवाहरूलाई विदेश लागेका छन्, यो धेरै अल्छी लागेर हो कि अनगिन्ती इच्छा बोकेर हो, धेरै इच्छाको कारणले हो दाजु?
यो चाहिँ कस्तो हुन्छ मेरो विचारमा, आफ्नो विचार हुन्छ, आफ्नो
हजुर
हो हो। सही कुरा।
धारणा हुन्छ।
हो।
कोही अघि मैले भने कोही बाध्यताले होइन,
हजुर
हो
कोही यस्तो अवसर नपाएर, कोही आफ्नो पाखा पखेरा प्रायः जसो अब हुन त हुन्छ। अब खोटाङ जिल्ला केपिलासगढीमा म हुर्केँ, त्यहाँ त यो मैले उत्पादन गरेर बेच्ने ठाउँ पनि छैन नि त होइन।
हजुर छैन, हो हो।
हो हो
धरान ल्याउन त मलाई त एक दिनको बाटो हुन्छ, त्यहाँ बोकाउनु पर्यो होइन।
हजुर हजुर
भनेपछि अब त्यो चाहिँ कुनै चाहिँ अवसर नपाएर विदेश गएको हुन्छन् एउटा अवसर खोज्नलाई।
हो।
कोही चाहिँ अलिकति अब सबै लहर हुन्छ नि एउटा तपाईँको,
हजुर
हो हो
फलाना पल्लो घरको साइला विदेश गए पैसा पठाए त चाहिँ के गर्दैछस् भनेर घरमा पनि किचकिच गर्ने मान्छे पनि हुन्छन् होइन।
हो हो। हुन्छ हुन्छ, पक्कै पनि। हो
अब यहाँ जब खोज्यो 10,000को जब पाइँदैन होइन।
हो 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 हो
मेरो जेठा दाइ अहिले भर्खर 45 वर्षको उमेरमा ग्लोबल कलेजमा टिचिङ गर्दै हुनुहुन्थ्यो, म्याथको टिचर हो कलेजमा।
हो हो हो।
अहिले 45 वर्षको उमेरमा युके जानु पर्यो।
है,
अब हेर्नुहोस् त नेपालमा अवसर छ त छैन, तर अवसर पनि फेरि छ।
विडम्बना।
त्यसलाई चाहिँ फेरि हामीले सबै कुरालाई नेगेटिभ मात्रै नहेर्ने कि पोजिटिभ पनि हेर्ने।
हो हो हो
यो सानो अवसर होला, यसले भोलि फल दिन्छ दिँदैन भन्ने कुरा थाहा छैन, तर यो भोलि गएर 1 केजीको पनि एउटा फल दिन सक्छ नि।
हजुर हजुर
यसमा एकपल्टमा तपाईँको 100 केजी पनि फल दिन सक्छ। तर यसलाई चाहिँ पहिला प्लान्टेसन गर्नु पर्यो, यसलाई हुर्काउनु पर्यो, जोगाउनु पर्यो, मलजल दिनु पर्यो, पानी दिनु पर्यो, होइन?
पक्कै पनि हो हो
त्यसरी गर्यो भने इम्पोसिबल भनेको वर्ल्डमा केही पनि छैन, संसारमा इम्पोसिबल छैन, तर सम्भव छ, पोसिबल छ।
हो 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 हो
यहीँबाट सानो सोचबाट नै हामीसँग थोरै रकम छ, त्यो थोरै रकमबाट नै सुरुवात गर्दै जाने।
हो हो
म पनि यो प्लान्टेसन गर्छु भनेर यहाँ निस्केको चाहिँ होइन।
हजुर
खासमा चाहिँ अर्ग्यानिक सब्जी खानको लागि चाहिँ थोरै बारीमा चाहिँ बुढाबुढीले सुरुवात गरेको हुँ।
हो हो
गर्दै जाँदाखेरिमा चाहिँ अहिले तपाईँको ब्रोइलर कुखुरा छ, लोकल कुखुरा हेर्नुभयो, सुँगुर छ, यो सुरुवात थियो होइन।
हो हो हो
भोलि गएर यहाँ तपाईँको भोलि गएर चाहिँ अर्ग्यानिक फलफुल, अर्ग्यानिक कुखुरा, अर्ग्यानिक खाना
हो
हजुर
होइन, ढिँडो चाहिँ हुँदैन यहाँ, अब थोरै जग्गा छ होइन।
हो सही कुरा।
भनेपछि यसमा अर्ग्यानिक खाना पाउनु भनेको चाहिँ भोलि गएर चाहिँ यो सम्भावना पनि छ नि त होइन।
हो हो हो
अब संरचना थोरै बिस्तारै बिस्तारै गर्दैछु, यसलाई भोलि गएर तपाईँको बा अब ठुलो रिसोर्ट नै बन्ने हो कि, तर गर्न चाहिँ छोड्नु हुँदैन।
हो हो बन्ने के हो।
एउटा सोच भनेको आफ्नो डेस्टिनेसन भनेको लामो हुनुपर्छ, भिजन लामो हुनुपर्छ होइन, मिसन पनि क्लियर हुनुपर्छ।
हो दाइ, अब मैले एउटा हजुरलाई फेरि एउटा जिज्ञासा सोधेँ।
हजुर
अब धरान 20को अब यहाँ हाम्रो त 20 नम्बर त प्रायः कृषकहरू नै ज्यादा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ तपाईँले कस्तो चाहिँ पाउनु भएको छ?
हजुर हजुर।
उहाँहरूको चाहिँ यो कृषि क्षेत्रमा लगाव मेहनत चाहिँ कस्तो पाउनु भएको छ त?
लगाव चाहिँ धरान बिचको चाहिँ लगाव चाहिँ कृषि क्षेत्रमा चाहिँ मैले देखिरहेको छु।
हजुर
यता हाम्रो यो तपाईँको भालुढुङ्गा स्कुल पल्लोपट्टितिरको भाइहरूसित मेरो तल अब नजिकै छ, हामी धेरै चिनजान पनि छौँ।
हजुर हजुर
उहाँहरूको लगाव यहाँका भाइ बहिनीहरू मैले धेरै देखेँ तल, अब मैले यहाँ आएर चिनेको भन्दा तल मैले धेरै चिन्छु होइन, मेरो तल घरमा त्यहाँका भाइ बहिनीहरू एउटा न एउटा व्यवसाय गरेर हिँडेको म देख्छु होइन।
हजुर हजुर हो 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 हो
तर मेरो गाउँको भाइ बहिनीहरू त्यसरी गर्दैनन् के, गरौँ न हो भन्छु, त्यस्तो गर्नुहुन्न।
हो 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 हो
तर धरान बिचको मान्छेहरू धेरै मेहनती, यहाँ मैले धेरै चिनेको भन्दा पनि तल धेरै चिन्छु, एउटा न एउटा व्यवसाय गरेकै हुन्छ।
हो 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 हो
उनीहरू त्यत्तिकै लफङ्गा भएर दिनमा क्यारम बोर्ड हानेको मैले देख्दिनँ होइन। तर हाम्रो गाउँको भाइ बहिनीहरू अब मन नदुखोस्, किनकि हामी त्यो आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ।
हो हो हो
त्यसरी दिनभरि क्यारम बोर्ड खेलेर हाम्रो जीविका आज चल्छ भोलि चल्दैन होइन।
पक्कै पनि चल्दैन चल्दैन। हो हो
तर त्योभन्दा एउटा बिरुवा रोपिराख्नु भयो भने यसले 5 वर्षपछि 100% फल दिन्छ, पाकेपछि कति मजा आउँछ खानालाई होइन।
हो दिन्छ दिन्छ। हो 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 हो
भनेपछि मैले तपाईँको अब यहाँ तलतिर अब अलिकति अब माथितिर त प्लान्टेसन हो सबै होइन, तलतिर चाहिँ अलिकति अर्ग्यानिक
हो हजुर हजुर
हजुर
हो हो
सब्जी खानको लागि नै तलतिर छ।
हजुर
अहिले भनेको तपाईँहरूले अब अफ सिजनमा आउनुभयो, मैले चाहिँ तपाईँको भाउजूले यहाँको अर्ग्यानिक तपाईँको यो प्याज, लसुन होइन,
हजुर
हो हो
आलु कति केजी बेच्यो मलाई थाहा छैन होइन भाउजूले।
ए हो हो हो
अनि दाल, लहरे दाल, यहाँ यो धरान बिचको यो माछामाराको धरान बिचको यो दाल चाहिँ कालो दाल चाहिँ धरानमा सबैभन्दा महँगो रहेछ भनेर मलाई थाहा थिएन।
हो हो हो
320 रुपियाँ केजी कसरी बेच्यो, बजारको त 160ले पाउने रहेछ।
ए 160 पाउँछ पाउँछ। हो
यो चाहिँ यहाँको दाल चाहिँ त्यति मिठो हुने रहेछ, त्यति राम्रो हुने रहेछ, अर्ग्यानिक पनि भयो।
हो हो अर्ग्यानिक पनि भयो।
त्यो भएको कारणले हामी लेजी हुनु हुँदैन, सकेसम्म बल बैसो हुँदाखेरिमा नै केही चिज गरिराख्ने हो होइन।
हो हो पक्कै पनि। हो हो
तपाईँहरू आउनुभयो, अब 5 वर्ष पछाडि फेरि आउनुहोस्, अहिलेको संरचना सबै खिचेर लानुहोस्, 5 वर्ष पछाडि यो 1 वर्षको संरचना मात्र हो होइन।
हो हो एक वर्षको मात्र है। हजुर
हजुर, 5 वर्ष पछाडि आउँदा यो संरचना यत्तिकै रहँदैन जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
हजुर हजुर
तर जिन्दगी चाहिँ के हो भन्दाखेरिमा मान्छेलाई सबै चिज गरेर पनि पुग्न चाहिँ पुग्ने होइन, तर इच्छा आकाङ्क्षा, मेरो जिम्मेवारी के हो, मैले बाँचुन्जेल गर्नुपर्ने के हो चाहिँ, त्यो चाहिँ एउटा मान्छेमा त्यो सोच भयो भने चाहिँ केही गर्न सकिन्छ।
हजुर। हजुर, दाजुले बोलिरहँदा जस्तै हजुर अब फरक क्षेत्रको व्यक्ति हुनुहुन्छ होइन, जस्तै देश विदेश घुमिरहनुहुन्छ।
हजुर हजुर,
अब यो एउटा चाहिँ कृषि हजुरले एउटा चाहिँ बचेको समय चाहिँ हाम्रो भाउजूले गरिरहनुहुन्छ, यो कृषिमा चाहिँ विभिन्न चिजहरू उत्पादन गरिरहनु भएको छ। जस्तै बङ्गुर पालन पनि उहाँले बङ्गुर पनि पालिरहनु भएको छ, कुखुराहरूदेखि लिएर होइन विभिन्न। यो जस्तै राज्यले चाहिँ कृषिलाई हेर्ने नजर अलिकति अलिकति अर्कै छ नि त, त्योमा के भन्न चाहनुहुन्छ तपाईँले यसो?
यो त तपाईँको हजुर यसमा चाहिँ हुन त सबै चिजमा सबै मान्छे परिपक्व हुँदैन होइन।
हो हो हजुर
त्यो भएको कारणले पनि अब हाम्रो सत्तामा हुने हाम्रा नेताज्यूहरूले उहाँहरूले यो कृषि क्षेत्रलाई कसरी हेर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो।
हजुर हजुर हजुर
हो हो
अब नेपाल अब विश्वको एउटा कृषि प्रधान देश हो भनेर त नाम त छ,
हजुर
छ छ हो
तर हाम्रो अब अभिभावकहरूले त्यो बुझिदिनु भएको छैन, बजारीकरण व्यवस्थापन छँदै छैन होइन।
हो, हजुर
तर त्यो नहुँदा पनि हामीले चाहिँ अब हामी जनताले नै बुझ्ने हो, उहाँले बुझ्नु भएन, हामीले नै बुझ्ने हो।
हजुर
उहाँलाई त चुने त हामी माथि पुऱ्याउने हाम्रो काम, तर फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ पुऱ्याउने पनि हाम्रै काम भयो होइन।
काम हो।
त्यो हामीलाई नै दोष हो होइन, गल्ती हाम्रै हो नि त।
गल्ती हाम्रै हो भन्ने कुरा।
उहाँहरू त पुरा उहाँहरूसित त्यो नलेज छैन, उहाँले बुझ्नै हुन्न कि कृषि प्रधान देशलाई चाहिँ कृषि आफैमा निर्भर हुनुपर्छ भन्ने कन्सेप्टै छैन होइन।
छैन छैन।
त्यो भएको कारणले पनि हो, उहाँहरूको दोष होइन, हाम्रै दोष हो। तर यदि हामीले बुझ्यो भनेदेखि नेपालमा उत्पादन भएको यहाँ मकैहरू छ परतिर, अब यहाँको केरा तपाईँहरूले यहाँको केरा खानुभयो भने अर्ग्यानिक केरा, आफै पाकेको केरा, बजारको केरा खानुहोस्। बजारको कहिले म अहिले बजारको केरा खाँदै खाँदिनँ, यहाँको बानी भएर त्यति होइन।
एकदमै एकदमै हो।
तपाईँहरूले त्यत्रो देखिरहनु भएको छ यहाँतिर पर, अब मेरो त छैन थोर बहुत। अब फेरि यहाँबाट चाहिँ बजारमा पुग्यो भने अब हरिहरियै लाँदो रहेछ, त्यसलाई चाहिँ फेरि केमिकलमा भक्क त्यही केरा फेरि नमिठो हुन्छ है। विषादी भन्ने त्यति नराम्रो चिज हो,
काँचै केरालाई तपाईँको पकाएर तत्कालै भोलिपल्ट एकैछिनमा हुँदो रहेछ क्या, पहेँलो बनाइहाल्छ
एकैछिनमा हुन्छ। तर यो केरा मलेसियामा फेरि तपाईँको हाम्रो अलिकति नलेज हुँदैन रहेछ कि मलेसियामा मैले देखेको यही केरालाई तपाईँको फ्राई गरेर बेच्दाखेरि फेरि त्यसको स्वाद अर्कै हुन्छ, खाजा पनि हुन्छ होइन।
फ्राई।
हामी चाहिँ पाकेको मात्रै खान्छौँ, नेपालमा चाहिँ कहिले तारेर खाँदैनौँ।
ए ए
त्यहाँ चाहिँ तपाईँको त्यो के के काँचो फ्राई गरेर त्यो के के पिठोसित मुसेर उनीहरूले त्यो पकाउँछन् होइन, अनि पकाएपछि बेच्छन्, त्यसैबाट पैसा पायो।
ए काँचो कोलालाई नै। ए हो हो हो। दाजु, एउटा अब हामीले एकदमै तपाईँबाट एउटा तपाईँले एउटा सन्देश एउटा प्रवाह पनि गरिरहनु भएको छ धरान बिचमा बसेर यस्तो चाहिँ कृषि होइन, बोट बिरुवा पशुपालनदेखि हरेक कुराहरू तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर।
यहाँको सबैजना स्थानीयवासीहरूले पनि यो कुराहरू देखिरहनु भएको छ, सिकि पनि राख्नु भएको छ। अब यो तपाईँलाई यति धेरै सफलता होइन छ अहिले, जुन एउटा सहयात्रा पनि छ तपाईँको चाहिँ एउटा विदेशी नागरिकलाई तपाईँले बिहा गरेर यति धेरै प्रोग्रेस गरिरहनु भएको छ। भाउजूको साथ सपोर्ट चाहिँ कस्तो छ, यो कुरामा के भन्नुहुन्छ?
सफलता भन्नुभयो, यो चाहिँ सफलता जस्तो चाहिँ लाग्दैन, मेरो कर्तव्य हो होइन, यो मेरो कर्तव्य हो। र भाउजूको सपोर्ट भनेको सपोर्ट मैले पनि गरिरहेको छु। उहाँले यो कन्सेप्ट भनेको चाहिँ अहिलेको पछिल्लो यो संरचनाहरू भनेको चाहिँ उहाँको पनि कन्सेप्ट छ। अब मेरो बुढी चाहिँ, मेरो मिसेस चाहिँ त्यत्तिकै बसिराख्नु मन खासै गर्दैन, त्यो भएको कारणले उहाँलाई टाइम पास पनि भयो।
गर्दैन हो।
अब तल घरमा भने दिनभरि मोबाइल हेरेर नानीहरू स्कुल पठाउने, दिनभरि वाइफाई चलाउने, अनि बेलुका आयो खाजा दिने, त्यति मात्रै हो।
त्यति मात्रै
तर यहाँ भएपछि चाहिँ बिजी भयो, उसलाई माइन्डलाई टेन्सन भएन, बोझ भएन।
भएन। हो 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 हो
एउटा कुखुरा चारो दिने, एकछिनमा एकछिनमा यसो झारपात तान्ने, काट्ने, फ्याँक्ने, सुँगुरलाई दिने होइन, त्यस्तो हुँदाखेरिमा उसलाई पनि तनावग्रस्त भयो, मुक्त। र यो चाहिँ कस्तो भन्दा मेरो मिसेस चाहिँ एकदम सपोर्टर। अब नेपालमा मैले बिहे गरेको भने सायद यो क्षेत्रसम्म आइँदैन थियो, किनकि नेपालका अब सबैको त कुरा गर्दिनँ। अब यसो माहौल हेर्दाखेरिमा कतिलाई माटो छुन घिन लाग्ने, मल छुन घिन लाग्ने, ढुङ्गा उचाल्न अल्छी लाग्ने होइन, अनि फेरि लजाउने पनि हामी हुन्छौँ के होइन।
घिन लाग्ने छ नि त। लजाउँछ लजाउँछ। हो
त्यो भएको कारणले काम गरेर हामी सानो हुँदैनौँ, कहिले पनि सानो हुँदैनौँ। काम गरेर आफैलाई फाइदा हुने हो। पसिना हामीले अब हामीले खाएको खानाहरू चाहिँ मेरो बुझाइमा है, हामीले खाएको खाना चाहिँ पसिना जस्तै हाम्रो सासबाट, दिसा पिसाबाट जानुपर्ने हो नि त।
जानुभयो। हो हो
हाम्रो चाहिँ अब अल्छी गऱ्यो भने, घरमा बस्यो भने दिसा र पिसाबबाट मात्रै जान्छ, अन्य बेकारका वस्तु त अरूबाट त जाँदैन।
जानुभयो। हो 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 गएन। हो
अब हावाबाट, हाम्रो सासबाट पनि जान्छ 5%, तर जानुपर्ने त हाम्रो सबै कोषको, स्किनको कोषको लेभलबाट जानुपर्ने हो, बाहिर निस्किनु पर्ने हो होइन।
हो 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 जानुपर्ने हो। हो हो हो
त्यो भएको कारणले पनि हामीलाई कति रोग लागिराखेको छ।
हो हो
त्यो भएको कारणले अब मलाई साथीहरूले भन्नुहुन्छ ल, अब मर्न लागेको मान्छेले कुरा गर्यो, लकडाउन 3 वर्ष लकडाउन कोभिड हुँदा पनि म रुगा लागेन, बिरामी भएन, ज्वरो आएन।
होइन। हो हो
पोहोर त्यत्रो धरान 17-11 मा त्यत्रो तपाईँको डेङ्गु भयो, मलाई ज्वरो।
हो
अहिलेसम्म डिएक्सनमा 13 वर्षको यात्रामा छु।
एकदमै।
डिएक्सनको प्रोडक्ट कन्ज्युम गर्छु, कफी पिउँछु, मसरुम पाउडर खान्छु, स्पिरुलिना खान्छु।
हो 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 हो
अब अलिकति काम गर्दा धेरै ऊ भयो भने मोरेन्जी जुस, मोरेन्जी जुसको बोट पनि मोरिन्डा सिटोफोलिया छ, तर यहाँ चाहिँ सानो तल ऊ हुँदैछ, यहाँभित्र छ, तल पनि म देखाउँछु कि आउनुहोस् त।
ए हो हो हजुरले डिएक्सन चाहिँ कति वर्ष भन्नुभयो दाजु?
मैले 2010 देखि गरेको हो तपाईँको, अब 14 वर्ष नै आउने भयो।
ओहो हो, अराउन्ड 14 वर्ष भयो है।
हजुर, यो भनेको चाहिँ मोरिन्डा सिटोफोलिया हो।
यो चाहिँ समुद्रको सतह मात्र हुने हो, यहाँ चाहिँ अलिक ठुलो छ। यो चाहिँ उसले खाएछ कि यसको जुस भनेको चाहिँ क्यान्सरका कोषहरूलाई चाहिँ वृद्धि हुन दिँदैन र हाम्रो ब्लडहरूलाई चाहिँ तपाईँको थालिसकेको तल्लो खण्ड चाहिँ अलिक ठुलो छ।
हो ए यो फल्न थालिसकेको यो। ए
यो चाहिँ मेरो अङ्कल उसमा धरान 15मा हुनुहुन्छ, दुर्गा भाइ।
यसको नाम के भन्नुभयो दाजु?
यो चाहिँ मोरिन्डा सिटोफोलिया भन्छ तपाईँको।
मोरिन्डा। ए
यो चाहिँ समुद्रको सतहमा मात्रै हुने, तर धरानमा पनि हुँदो रहेछ र चाहिँ अङ्कलले दिनुभएको बिरुवा हो।
ए हो
यहाँ तल्लोपट्टि पनि छ, त्यहाँ चाहिँ अलिक ठुलो भइसक्यो। यो चाहिँ भर्खर सानो थियो कि, अनि त्यो भएर चाहिँ त्यस्तो छ।
ए
हेर्नुहोस्, अब चाहिँ अब यता पल्लोपट्टि चाहिँ मैले यस्तो सानो, यो चाहिँ हामीले चाहिँ सानो बास भन्छौँ, गाउँघरतिर सिँगाने घारीमा हुर्केको होइन, मालिङ्गो घारीमा यो चाहिँ पोहोर रोपेको हो।
ए हजुर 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 हो हो हो
अब यसपालि पनि अस्ति पनि रोपिसकेँ।
ए
अब यस्तो चाहिँ रोपेर तपाईँको लेकको महसुस होइन, धरानमै लेकको महसुस गराउने होइन, मालिङ्गो घारीमा हामी त मालिङ्गो सिँगाने घारीमा अब उकालो ओह्रालो गरेर
हजुर हजुर हो हो पक्कै पनि हो। हो एकदम अर्ग्यानिक तरिकाले तपाईँको बसाइ बन्दै रहेछ भनेपछि यहाँ चाहिँ दाजु है।
अब अर्ग्यानिक बसाइ नबसाइकन तपाईँको अब माइन्डलाई फ्रेस हुँदैन के।
हुँदैन हुँदैन, हो हो समयको माग पनि त्यही आयो नि त अब त।
हजुर, समयको माग नै त्यही हो होइन।
हो हो
त्यो भएको कारणले चाहिँ अर्ग्यानिक बसाइ गर्नु भनेको चाहिँ एउटा अब तल पान्ताले घरमा सुत्नु र यहाँ सुत्नु डिफ्रेन्स छ, फरक छ।
डिफ्रेन्स छ, हो हो
त्यहाँको हावा पानी त पानी पनि फरक छ।
हो
म्याङखोलाको पानी आउँछ यहाँ तपाईँको होइन, त्यहाँ भनेको चाहिँ अब धरानकै पानी हो, कोकाको आउँछ, तर कोकाको भन्दा म्याङखोलाको पानी चाहिँ स्वच्छ छ नि त, पहाडको पानी हो होइन।
हो हो स्वच्छ छ, हो हो हो।
त्यहाँभित्र म तपाईँको देखाउँछु ल, आउनुहोस् त। यहाँभित्र
दर्शक पनि अहिले हामी धरान बिचको हाँपटारमा छौँ। यता चाहिँ बोट बिरुवाको काम भयो, एभोकाडोहरू विभिन्न प्रजातिका चाहिँ बोट बिरुवाहरू उहाँले बारीभरि नै लगाउनु भएको छ। एउटा राम्रो म्यासेज समाजलाई, जो कृषकहरू चाहिँ के गर्छु भनेर सोचिराख्नु भएको छ, उहाँहरूलाई एउटा प्रेरणा दिने खालको उहाँले कार्यहरू हामी मोरिन्डाको हो त।
यो चाहिँ 285 ml को चाहिँ
ओहो परेन त्यो त, घरमै फलेको त राम्रो भयो नि त चिज त यो त।
होइन, यो फलेपछि त अब
अनि ओहो कति झ्याङ रहेछ दाजु यो चाहिँ?
यो चाहिँ 2 बोट मात्रै छ, 2 बोट लिएको थिएँ, त्यहाँ माथि एक बोट त्यो चाहिँ किराले खाएछ कि, यो चाहिँ ठक्क हुर्किँदैछ होइन।
2 वर्ष। ए ए ए साह्रै मजाको बिरुवा पो रहेछ यो त है।
हजुर, यो चाहिँ तपाईँको हाम्रो क्यान्सरका कोषहरूलाई वृद्धि, क्यान्सरको कोष त सबैको शरीरमा छ, तर त्यो अधिकांश हाम्रो शरीरले चाहिँ काम गर्न नसकेपछि चाहिँ क्यान्सरको कोष बढ्ने हो।
हो हो
हाम्रो इम्युनिटी पावर घट्दै गएपछि त रोग त बढ्दै जाने हो नि त।
हो त्यसलाई एक्टिभ गर्ने चाहिँ यसले गर्छ,
हजुर, उदाहरणको लागि यो मैले सफा गरिनँ, यो सानो बिरुवा हुँदा चाहिँ यो सफा गरिनँ, झारहरू चाहिँ मैले गोरिनँ भने त यो झारले त खाइदिन्छ होइन, भनेपछि यो क्यान्सरको कोष भयो।
खाइदिन्छ खाइदिन्छ। हो हो
तर यसलाई चाहिँ तपाईँको झारहरूलाई चाहिँ मैले सफा गरेँ भने त क्यान्सरको कोषहरूलाई सफा गरेँ भने त यो त वृद्धि हुने भयो नि त, ठुलो हुने भयो।
वृद्धि भयो, वृद्धि हो हो हो
हाम्रो शरीर पनि त्यही हो, इम्युनिटी पावर चाहिँ चाहियो के होइन।
एकदमै स्वास्थ्यवर्धक तपाईँले आज यो एउटा सन्देश पनि प्रवाह गरिरहनु भएको छ।
हजुर, त्यो भएको कारण चाहिँ यो चाहिँ यस्तो चिज हो। भोलि अब आउनुभयो भने अब 1-2 वर्षमा यो मजाले फल्छ होइन।
पक्कै पनि हो हो।
यसलाई म मिक्सरमा हालेर जुस बनाएर तपाईँहरूलाई पिलाउँछु, अर्ग्यानिक है, मोरिन्डा जुस है।
ल हामीलाई पनि पिलाउनु होला है त यो चाहिँ ल।
यो चिजहरू छ। अब तपाईँको यहाँ सिस्नु छ, मेरो मिसेसले रोपेको। भियतनामी मान्छेले सिस्नु र ढिँडो मन पराउँछन्, तर हामी नेपालीहरूले खासै मन पराउँदैनौँ क्या फेरि होइन। अब सिस्नु हेर्नुहोस् त।
भाउजू भएको भियतनामी भाउजूले।
हजुर, यो चाहिँ सन्जान सरले तल ल्याउनु भएको थियो माथिबाट, 1-2 बोट कि कति बोट मागेर ल्याएछ र रोपेको।
हजुर हजुर
मेरो मिसेसले सिस्नु भनेपछि यति हुरुक हुन्छ, तर सागसब्जीमा धेरै राम्रो प्रोटिन पाउने त यो हो होइन, चिज हो।
है नि। ओहो पुरै तिखो काँडा भएको चिज पो रहेछ त्यो त है पुरै।
हजुर, अब यो चाहिँ बर्खामा चाहिँ खासै मिठो हुँदैन रहेछ र यो अलिकति त्यो पानी झोल पानी छुटिन्छ नि, यो चाहिँ झोल पानी छुट्नु हुँदैन।
ओहो ओहो
त्यो भएको कारणले यो चाहिँ फुल होस् अनि फुल खाने भनेर चाहिँ मैले काट्न नलगाएँ।
भाउजूको बेस्ट सब्जी पर्छ यो भनेपछि।
यो बेस्ट हो एकदम।
ओहो हजुर हजुर हजुर।
ढिँडो पनि खानुहुन्छ होइन, यो पनि खानुहुन्छ। ढिँडो चाहिँ अब अलिकति अब जन्मेदेखि नखाएको कारणले खाना चाहिँ खानुहुन्छ, मन चाहिँ पर्छ, तर सिस्नु चाहिँ सबैभन्दा बेस्ट हो फेरि, त्यति राम्रो चिज हो।
ओहो ए अब हामी अर्ग्यानिक मौरी पनि हेरौँ होइन दाजु?
यहाँभित्र अब तलबाट खिच्नुहुन्छ कि यहीँबाट खिच्नुहुन्छ? यो चाहिँ यहाँ छ, यो चाहिँ तपाईँको एकदम अर्ग्यानिक।
ए यहीँ पो रहेछ त होइन मौरी घर। ओहो हो पनि खुवाउँछ भनेर भन्छ नि, के छ यो चाहिँ?
त्यो चाहिँ मलाई पनि थाहा भएन, भन्न चाहिँ भन्छन् कि अब व्यवसायमा त बिजनेसमा त होला त्यो होइन, तर यसमा चाहिँ मैले चाहिँ त्यस्तो गर्दिनँ।
अह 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 अह
यो चाहिँ तल तपाईँको मैले उधौलीमा पनि अस्ति काटेँ, उधौलीमा चाहिँ तपाईँको चाहिँ अलिकति सेतो खालको मह भयो।
अह
अब एकछिनमा तपाईँहरूलाई पनि देखाउँछु, तर उभौलीको चाहिँ मह राम्रो हुन्छ भने यो चाहिँ कालो कलरको छ।
ए
अहिले तपाईँले एकछिनमा म देखाउँछु कालो कलरको।
ए
यो कालो उभौलीको चाहिँ तपाईँको मह राम्रो, किनकि सबै बोट बिरुवाहरू लेखमा अझै जडीबुटीहरू भिरमौरी त तपाईँको त हामीले एक चम्चा खानै सक्दैनौँ, उधौलीको जति खाँदा पनि मात्दैन होइन।
ओहो मार्छ है भनेपछि त्यस्तो हुन्छ।
भिरमौलीको अझै छ कि मसँग थोरै मेडिसनको रूपमा, त्यो चाहिँ हामीले एक चम्चा खायो भने पुरा मात लाग्छ कि 24 घन्टा मात्छ।
हजुर हजुर हजुर।
तर यो चाहिँ घरमा हुनेले चाहिँ मात्दैन। यो चाहिँ तपाईँको अब मैले चाहिँ अब आफैले काट्ने आफैले खाने, म बेच्नको लागि चाहिँ होइन।
ए ए
भोलि व्यवसाय गऱ्यो भनेदेखि बेचौँला, तर म चाहिँ चिनी सिनी खुवाएर चाहिँ आफ्नै प्रयोगको लागि हो।
यो चाहिँ आफ्नै प्रयोगको लागि तपाईँले गर्नुभएको। मौरी पनि आइसकेको छ मजाले है।
मौरी छ यहाँ, मैले 3 पल्ट काटिसकेँ होइन।
ए हजुर हजुर।
यो चाहिँ
एकपल्ट काटेर कति निस्किन्छ दाजु? म चाहिँ के छ?
यसपालो समथिङ 1.5 केजी जस्तो थियो होला होइन।
ए
यो चाहिँ अब यो जेठ र असार र साउनमा चाहिँ पानीले बाहिर जान सक्दैन अरे, त्यो भएको कारणले चाहिँ अब यसलाई चाहिँ रेस्ट दिने।
हजुर हजुर। ए
अब यो असोज कार्तिकतिर चाहिँ यसलाई काटेर खाने।
साह्रै मजाले। यो चाहिँ मौरीको लागि सबै तपाईँले प्रोटेक्सन पुरै लाउनु भएको छ, टिनको चाहिँ छाना हालेर है।
हजुर, यो चाहिँ मौरीको लागि हो। हजुर, छानो हालेर यसलाई शीतलको लागि।
फोटो मात्रै होइन।
हजुर, यहाँ हाम्रो भाउजूले कुखुरालाई चारो दिँदै हुनुहुन्छ। आहा, चारो दिँदै हुनुहुन्छ होइन भाउजू?
हजुर,
ए, यसलाई कति टाइम दिनुपर्छ चारो?
दुई टाइम, सानो दुई टाइम, ठुलो तिन टाइम।
2 टाइम है? ए हजुर, ए हजुर हजुर, टाइम टाइममा दिनु पर्यो।
हजुर, मर्निङ 6 o'clock।
ए ए हजुर, यो कति महिनामा चाहिँ हुर्किन्छ?
एक 45 दिन,
45 दिन।
45 दिन, ए भर्खर लाउने 10 दिन, 11 दिन।
ए ए हजुर, बिक्री गर्ने समय हुन्छ है?
हजुर
ए
माइती मेन भाउजू सेवा
हजुर, सेवा छ। नमस्ते।
हौवा। लु कुखुरा कतिवटा हाल्नु भएको छ? आमामामा, हेर्नु कुखुराको तल्लाहरू यति मजाको 500वटा।
500 यताको छ। हजुर,
ओहो, यो दर्शकमा अहिले हाम्रो भियतनामका भाउजू यति धेरै मेहनती हुनुहुन्छ, हेर्नुहोस् है, कुखुरा पालेर धेरै कुराहरू उहाँले गरिरहनु भएको छ।
हजुर,
यो चाहिँ 45 दिनमा बेच्ने हुन्छ भाउजू यो चाहिँ?
45 दिन बेच्ने।
हजुर हजुर।
हाम्रो डाक्ने अलिक मन भन्छ ठुलो 3 केजी, 3 केजी आदि होइन। हाम्रो अलिक 15 दिन, त्यो 55 दिन, 50 दिन है त बेच्ने पनि हुन्छ।
हजुर हजुर। कुखुरा हाल्नु भएको कति दिन भयो यो चल्लाहरू हालेको चाहिँ?
यसरी यो
कति दिन भयो?
हजुर
चारोहरू राख्ने ठाउँ हाम्रो भाउजूको
11 दिन भयो।
भयो है।
अहिले कृषिमा एकदम लागि पर्नु भएको छ।
हजुर, अलिक राम्रो छैन यताचोटिमा होइन, टाउको सानो छ त राम्रो चलाएको सबै ठुलो टाउको।
ए
ए हजुर हजुर।
यीको राम्रो अलिक राम्रो छैन चलालाई।
चल्ला कतिवटा मरिसक्यो अहिलेसम्म के छ?
15 वटा भयो मरेको होइन, अलिक सानो सानो भन्छ होइन, खाने पो सक्दैन, हिँड्ने पनि सक्दैन, ऊ दिनु मारेको दिनुको
मरिसकेको है? ए हजुर हजुर। अब यसपालि भनेपछि ब्रोइलर डल्लो बेच्नुहुन्छ भाउजू?
होइन। ऊ डिलरको आउने लानेको हाम्रो आफ्नै बिहाको हुँदैन।
ए
अब भोलि पर्सि हाम्रो पनि तलको खुने मासु ठाउँ काटेको अब सोलो सोलो गर्दै
हजुर हजुर। ए भनेपछि
किन भन्नु त डिलरसँग हाम्रो धेरै फ्यान छैन त।
हजुर हजुर हजुर
डिलर चारो पनि लिने पनि खाने रेटमा, यता चला लाउने पनि रेट खाने धेरै त।
हजुर।
फेरि के भयो, मासु त्यहाँ बिहान ठुलो भयो, वेट किनेको पनि धेरै रेट खानेको डिलरले।
अहिले कुखुराको मासु कसरी केजी छ थाहा छ तपाईँलाई?
म थाहा छ
कति छ अहिले?
450 त हाम्रो को आउँदैन त डिलर लाने 290, 300 मात्रै हो त्यो माथि।
कति 50 रुपिस छ है? 290 300 दिन्छ। तपाईँ यति धेरै मिहिनेत गर्नुहुन्छ
हजुर
हो
अनि ऊ चाहिँ भयो नि त, फेरि घाटा भएन तपाईँहरूलाई? घाटा हुन्छ होला नि त।
हजुर,
होइन, प्रफिट दिन्छ अब डिलरले पनि, उनीहरूलाई पनि अलिक प्रफिट राखेर।
चारो लाइसेन्स भयो भाउजू? लाइसेन्स भएको चारो सबै?
लगाइसक्यो भयो।
ए
स्वस्थ रहनुपर्छ, अर्ग्यानिक खानुपर्छ भन्यो भने कफी तपाईँले त पिइराख्नु भएको छ, डिएक्सन कफी।
हजुर हजुर।
हजुर,
त्यो कफी पिलाउनलाई मान्छेलाई कन्भिन्स धेरै गर्नुपर्छ। त्यो गर्दाखेरिमा राम्रो कुरोमा हामीले कहिले जहिले पनि कमेन्ट गर्छौँ कि राम्रो कुरोमा चाहिँ के गर्छौँ भन्दाखेरिमा त्यो कफी त एकदम गानोधर्मको कफी हो। अनि यो कफीले मान्छेले चाहिँ अब कफी पिउँ स्वास्थ्य बनाउँ, यसले चाहिँ अलिकति तपाईँको ग्यास्ट्रिकहरू पनि निर्मूल गर्छ, अल्सरसम्म त गर्दैन, अल्सरलाई त अब अर्कै प्रोडक्ट खानुपर्छ। कफीले ग्यास्ट्रिक त 100% निर्मूल गर्छ भन्यो भनेदेखि कहाँबाट बनेको, यसमा के के मिसावट छ, कति दिनमा काम गर्छ, कति दिनमा ठिक गर्छ भनेर मान्छेले क्वेसन गर्छ। भनेपछि अब तपाईँहरूले हेर्नुहोस्, यो 11 दिनको चल्ला यसले के मेडिसिन खान्छ मलाई थाहा छ होइन, तर यो ब्रोइलर कुखुराको मासु बेच्दाखेरिमा कसैले एउटा क्वेसन गर्छ, कस्तो मेडिसिन दिनुभएको हो, कति दिनको चल्ला हो, कति दिनको कुखुरा हो, के के औषधि खान्छ, यसले हाम्रो शरीरलाई कति असर गर्छ भन्ने कुरा त कसैले क्वेसन गर्दैन नि।
गर्दैन। असल गर्छ।
हाम्रो मानसिकता त्यहाँ चेन्ज गर्नुपर्छ कि होइन। त्यो कारणले पनि अब मैले कफी डिएक्सनको कफी सेल्स गर्दा एउटा पेस्ट गर्दाखेरिमा मान्छेले धेरै क्वेसन गरे, अब यो त कसैले होइन, यसले त हानि गर्छ नि त हाम्रो शरीरलाई, भनेपछि हामी हाम्रो समाज कहाँतिर छ त भन्ने शिक्षा पनि हो एक त।
गर्छ गर्छ, गर्दैन। एकदम एकदम हो हो।
अब यसलाई मैले बेचिराख्नलाई कसैले कन्भिन्स गरेर राख्नु परेन, बजारमा लगेपछि आफै किन्दै खान्छन् होइन।
परेन परेन।
तर एउटा कफीको बारेमा म डाइरेक्ट सेलिङ डिएक्सन कम्पनीमा भएको कारण त्यसलाई मैले 12-13 वर्षमा धेरै कष्टहरू खेपेको छु होइन। तर टेस्टमनीहरू पनि मसँग धेरै छ, क्यान्सरका टेस्टमनीहरू भयो, यस्ता केसहरू त मैले धेरै निर्मूल गरेको छु। र त्यसको साथसाथै यो पनि किन नगर्ने त, अर्ग्यानिक खाना आफूले खाने, यो त बजारमा जाने हो होइन होइन।
यो जाने है।
त्यो भएको कारणले फाइदा त सबैतिर हेर्नु पर्यो नि त होइन।
हेर्नु परेन। हो हो।
अर्ग्यानिक सब्जी यहाँ राख्यो भने तपाईँको बजारको भाउमा त्यो केमिकलसित मिसिएको बजारको भाउको माग्छ नि त मान्छेले त, त्यहाँ त यति पाउँछ, यो अर्ग्यानिक कहाँ महँगो भयो भन्छ मान्छेले, तर यो त भन्दैन, केमिकलले त
मान्छ हो। यो हाम्रो नेपाली समाज चाहिँ तपाईँको राम्रो कुरामा, पोजिटिभ कुरामा धेरै टिका टिप्पणी गर्ने यो बानी चाहिँ कहिले हटेन दाइ।
धेरै टिका टिप्पणी हुन्छ। हजुर, त्यो चाहिँ तपाईँको अब हजुर
जस्तो हजुरले अघि जेसनको त्यो पेस्टको कुरा गर्नुभयो, तर यो मासु होइन ब्रोइलर किन्दाखेरि के हालेको थियो, कति महिनामा बढेको भन्ने त कसैले सोधेन नि त।
कसैले आजसम्म त्यो तपाईँले देख्नु भएको छ, कसैले त्यहाँ मार्केटिङ गरेको, कसैले क्वेसन गरेको पसलमा छैन नि त।
छैन छैन।
हामी कहाँसम्म गिरेका छौँ, आफ्नो हेल्थलाई कहाँसम्म केयर गरेका छौँ। अब एउटा कफी खानलाई मान्छेले त धेरैपल्ट सोध्छ, अर्ग्यानिक ग्रिन टी थोरै मान्छेले मात्रै पिउँछन्, नत्र भने बजारका नेस कफीहरू भयो, विदेशका होइन केमिकल मिसेर आएका मजाले खाइदिन्छन्।
सोध्छ। हो हो
तर आफ्नै देशमा उत्पादन भएको ग्रिन टीलाई पनि मान्छेले खानलाई हिचकिचाउँछन्।
पक्कै पनि हो।
अब हाम्रो बारीमा उत्पादन भएको त्यो अर्ग्यानिक त्यो मसिनो गोलभेडा भन्छौँ हामीले होइन, अब त्यस्तो चिजलाई खानलाई मान्छेले घिटघिटो गर्छन्।
हजुर हजुर हजुर।
बजारमा पहेँलो केमिकलले मजाको हरियो चिल्लो मान्छेले खान्छन्। म सब्जी मन्डी जाँदाखेरिमा प्रायःजसो मान्छेले चिल्ला चाल्ने नै किन्छन्, किक्रिक्क परेको कसैले किन्, त्यो बुझ्नेले मात्रै किन्ने हो।
पक्कै पनि हो।
किक्रिक्क परेको केमिकल थोरै हुन्छ। जो मान्छेको कन्सेप्टमा म स्वस्थ हुनुपर्छ, यसमा केमिकल थोर छ, त्यो खानुपर्छ भन्ने मान्छेले चाहिँ किक्रिक्क परेको बोकेर हिँड्छ, नत्र भने यो त नराम्रो रहेछ भन्दै छान्दै चिल्ला चिल्ला लग्यो, केमिकलसित खायो अनि पहेँलो भएको, अनि त्यो मान्छेलाई रोग लाग्ने कारण त्यो हो होइन।
चिल्लो चिल्लोमा लान्छ, रातो भएको पहेँलो भएको होइन। यो आज तपाईँको यो तपाईँसँग भएको यो संवाद एउटा मोटिभेसनल पनि भयो कि, एउटा मोटिभेसन तपाईँको त्यो स्वास्थ्यसँग हामी कतिको सिन्सियर छौँ भन्ने कुरा तपाईँले त्यो पनि आज एकदमै ब्रिफिङ गर्नुभएको छ।
हजुर, त्यो हाम्रो कन्सेप्टलाई चाहिँ चेन्ज गर्नुपर्छ। बरु काक्राक्क कुक्रुक्क परेको नराम्रो चिज, अघि तपाईँले काँक्रा खानुभयो नि, त्यो त बजारमा कसैले लान्छ त? लाँदैन नि त, छोडेर लान्छ जान्छन् के हो।
लाँदैन लाँदैन हो।
त्यस्ता चिजहरू चाहिँ खानु पर्यो, अर्ग्यानिक चिजहरू खानु पर्यो।
यति धेरै सकारात्मक सोच, सकारात्मक तपाईँको माइन्डलाई चाहिँ हामीले सम्मानै व्यक्त गर्नुपर्छ। यस्तो सोच चाहिँ कसरी आउँछ क्या दाजु? यो
यो सोच चाहिँ म अब पहिलाको मेरो हिस्टोरी त छँदैछ, योसम्म आउनु भनेको चाहिँ म रिएक्सनबाट आएको, नत्र त म त तपाईँको मान्छे सानो भए पनि मलेसियामा तामिलहरूसित जुधेर हिँडेको मान्छे होइन।
छँदैछ। एकछिनबाट। हो हो हो
फेस टु फेस भन्छु, मैले मले केटीहरूलाई लभ गरेर 4 वर्ष बिना बिहे गरी 4 वर्ष त म ज्वाइँ बसेर बनेर हिँडेको मान्छे होइन, त्यस्तो मान्छे हो।
हो। रमाइलो कुरा गर्नु दाइले।
म घमण्डी मान्छे थिएँ कि, तर जब म त्यो सङ्गत अनुसारको माइन्ड चाहिँ हामीले कन्भर्ट गर्न सकिँदो रहेछ कि, यो सङ्गतले हो।
हो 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 हो
यो हेल्थी रहनुपर्छ, यसरी गर्नुपर्छ, यसरी माइन्डलाई चेन्ज गर्नुपर्छ, यसरी जीवनशैलीले परिमार्जन गर्नुपर्छ भन्ने कन्सेप्ट त म त रिएक्सनबाट आएको, नत्र त हिजो त जाँड खाने, तास खेल्ने, झगडा गर्ने, झगडा गर्न चाहिँ डराउँदैन थिएँ।
हो
रिएक्सन नलाग्यो भने त आएर नेपालमा कतिजनासँग झगडा गरिन्थ्यो होइन, तर त्यसलाई चाहिँ त्यो झगडाले पनि लाइफलाई पुग्ने होइन, एउटा शिक्षा हो, त्यस्तो नगर्नुपर्ने रहेछ भन्ने, सबै बाँच्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ डिएक्सनले सिकाएको हो होइन।
हो हो। तपाईँलाई डिएक्सनले सिकायो। पक्कै पनि आज
अरूलाई पनि मार्नु हुँदैन होइन।
डिएक्सनको विषयमा पनि हजुरले कम्पनीको विषयमा, प्रोडक्टको विषयमा पनि राम्रो नलेज दिनुभएको छ। पक्कै पनि दर्शक महानुभावहरूले यो कुरालाई अनुसरण गर्नुहुन्छ भन्ने कुरामा हामी एकदमै ढुक्क पनि छौँ।
हजुर, डिएक्सन अब स्वस्थ रहन चाहियो भनेदेखि मेन त खानाबाट हो हामी रोग लाग्ने होइन। खानालाई चाहिँ कन्ट्रोल गर्न सकियो र खानालाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक खाना सकियो भनेदेखि रोग चाहिँ त्यति चाँडो नलाग्ला होइन, खानाबाटै हो।
दाइ हजुरको सम्पर्क नम्बर पनि एकताल दिनुहोस् न ल। अब कोही साथीभाइहरू, कोही दर्शकहरूलाई चाहिँ भोलि गएर तपाईँको यो चाहिँ होइन प्रडक्ट सम्बन्धी, सप्लिमेन्ट सम्बन्धी केही जानकारी लिने इच्छा भएमा तपाईँले डाइरेक्ट सम्पर्क गर्ने खालको एउटा नम्बर पनि।
मेरो फेसबुकमा पनि छ, राखेको मेरो PLDDLP जराई छ र मेरो सम्पर्क नम्बर चाहिँ 9825355141,
हजुर, फेसबुकमा नाम के छ हजुरको? ए फेरि पुनः एकताल।
9825355141।
पक्कै पनि दर्शक महानुभावहरूले अब हेल्थ सम्बन्धी केही चाहिँ नि सल्लाह सुझाव लिन चाहनुहुन्छ भने पनि डाइरेक्ट हाम्रो दिलिप दाईसँग सम्पर्क गर्दा भयो। तपाईँ एउटा हेल्थ सम्बन्धी एउटा एडभाइजर पनि हुनुहुन्छ जस्तो लागेको छ,
एडभाइजर भन्दा पनि यसो बुझेको कुरालाई चाहिँ मैले अब म डक्टर चाहिँ होइन, तर कसरी रोग लाग्छ त्यसलाई कसरी निर्मूल गर्नुपर्छ भन्ने चाहिँ म डिएक्सनबाट सिकेको छु।
सेयर गर्ने।
त्यही सिकाइहरूलाई नै म सेयर गर्दै अब 12-13 वर्ष यहाँ आइसकेको छु र यता पनि अब आफ्नो आफ्नो परिवारलाई चाहिँ स्वस्थ राख्नको लागि चाहिँ अब यो भनिराख्दाखेरिमा डिएक्सनकै प्रोडक्ट खुवाउँदै भइगयो भन्ने कतिमा सोच होला होइन, हाम्रो दर्शकहरूलाई, तपाईँको दर्शकहरूलाई, तपाईँ हाम्रो दर्शकहरूलाई त्यो कन्सेप्ट नहोस्।
हजुर हजुर,
र खानाले मात्रै, त्यो कफीले मात्रै, त्यो डिएक्सनको प्रोडक्टले मात्रै अब हामी खाएर हुँदैन, हामी त खाना खानु पर्यो, सागसब्जी खानै पर्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो, पक्कै पनि पऱ्यो। हो हो,
त्यो भएको कारणले हेल्थी रहनको लागि मेहनत पनि गर्नुहोस्, आफ्नो शरीरलाई दुःख पनि दिनुपर्छ, फिट राख्नु पर्यो नि।
फिट पनि राख्नु पऱ्यो। हो हो,
अनि हामी त अब नेपाली खानकी त दर जान्छ नि होइन।
दौरा जान्छ जान्छ,
हामीले खानालाई चाहिँ थोरै खाएर चामल भातलाई चाहिँ एक कचौरा, कुनै तपाईँ रेस्टुरेन्ट जानुहुन्छ कन्चौराबाट दिन्छ नि होइन, भनेपछि सागसब्जी धेरै हुन्छ।
दिन्छ दिन्छ, हो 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 हो, धेरै हुन्छ।
अब बाहिर जानुभयो भने त अब चाइनिज फुडहरू त तपाईँको सागसब्जी झोलहरू अब सुपहरू धेरै हुन्छ, खाना थोरै हुन्छ।
हो,
त्यो भएको कारणले उनीहरू 60 वर्षको मान्छे पनि पछाडिबाट हेऱ्यो भने 16 वर्ष जस्तै देखिन्छ, उनीहरूको स्किन हेर्नुहोस् होइन।
देखिन्छ। हो हो
यहाँ भनेको चाहिँ भिएनको आमाले, म त पकाउँदिनँ खानासाना चाहिँ, तर भिएनको आमाले मरमसला, हामी लसुन खान्छौँ, प्याज खान्छौँ, अदा कहिले खाइ खान्छौँ, नत्र भने अरू मरमसलाले चाहिँ के खान्छौँ भन्दाखेरिमा यहाँ धनियाँ होइन, धनियाँहरू चाहिँ हामी खान्छौँ।
हो हो,
खोर्सानीहरू खासै म खासै खाँदैन।
पक्कै पनि हजुर,
आउनुहोस् अब तपाईँहरूलाई चाहिँ अर्ग्यानिक म खुवाउँछु।
ल धन्यवाद है। ठिक दाइको चाहिँ यो फार्म भेटेका छौँ। यसरी चाहिँ उहाँले विभिन्न चाहिँ तौर तरिकाले कृषि
यो चाहिँ हाम्रो भाउजू, भियतनामको भाउजू र दिलिप दाजुको यहाँ चाहिँ अब कृषिको लागि एकदम बिरुवा रोपिसक्नु भएको होला भर्सक। यो ठ्याक्कै यहाँ काँक्रा पनि रोपिसक्नु भएको रहेछ, हामीले हेर्न सकिन्छ। दर्शकवृन्दहरू, उहाँले यति मेहनतले गरिरहनु भएको छ होइन। अहिले चाहिँ काँक्राहरू कति राम्रो, आहा है, ए यो हो नि त होइन, मकै रोप्नु भएको रहेछ। यहाँ चाहिँ उहाँको गाडी, हाम्रो दिलिप दाजुको अर्ग्यानिक ठाउँ हामी देख्न सक्छौँ र मकैहरू हामी देख्न सक्छौँ।